इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा गुजरात टाईटान्सले पहिलो जित दर्ता गरेको छ। दिल्लीको अरुण जेटली रङ्गशालामा गुजरातले दिल्ली क्यापिटल्सलाई 1 रनको झिनो अन्तरले हराउँदै पहिलो जित दर्ता गरेको हो। गुजरातले दिएको 211 रनको लक्ष्य पछ्याएको दिल्लीले 20 ओभरमा सबै विकेट गुमाएर 209 रन मात्रै बनाउन सक्यो। जितसँगै गुजरातले प्रतियोगितामा खाता खोलेको छ। 2 अङ्क जोडेको गुजरातले 3 खेलमा 1 जित र 2 हार बेहोरेको छ। तेस्रो खेलमा दिल्लीको यो पहिलो हार हो। गुजरातका राशिद खानले 3 र प्रसिद्ध कृष्णाले 2 विकेट लिँदा मोहम्मद सिराजले 1 विकेट लिए। दिल्लीका केएल राहुलले सर्वाधिक 92 रन बनाए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको गुजरातले 20 ओभरमा 4 विकेट गुमाएर 210 रन बनाएको थियो। गुजरातका कप्तान शुभमन गिलले 70 रनको अर्धशतकीय इनिङ्स खेले। दिल्लीका मुकेश कुमारले 2 विकेट लिए भने लुङ्गी एनगिडी र कुलदीप यादवले समान 1 विकेट लिए। दिल्लीले 3 खेल खेल्दा 2 जित र 1 हार सहित 4 अङ्क जोडेको छ। आईपीएलमा आज कोलकाता नाइट राइडर्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। यो खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे इडन गार्डनमा हुनेछ।